विद्यार्थीलाई हेरेर चाहिँ अब यो मेरो स्कुलको विद्यार्थी सकेसम्म धेरै मार्क्स ल्याएर त्यो चाहिँ ए प्लस आओस्, ए आओस् भनेर हो 24, 24, 24, 24, 23, 24, 23 त्यसरी दिइदिने।
जस्तो 100मा 75 थ्योरी छ, 25 प्र्याक्टिकल छ भने 24, 23 ड्याङ ड्याङ ड्याङ। हो।
त्यो त होइन नि त आखिरमा।
हो।
यदि 23 पाउने विद्यार्थी हो भने त त्यो त अब्बल हुनु पऱ्यो नि त, 24 पाउने विद्यार्थी हो भने त त्यो त सुपर हुनु पऱ्यो नि त, होइन?
हो। हो।
त्यस्तो होइन नि त। अनि त्यो अब त्योभन्दा थोरै दियो भनेदेखि पनि ए यो त अब यो दिएन भनेर फेरि चाहिँ अर्को अर्को कुरा हुने। त्यो चाहिँ त्यो प्र्याक्टिकल वेमा मान्छेले त्यो विद्यार्थीले पढिसकेको छ, उसले एकदम नलेज भनौँ न त्यसलाई दिन मिल्ने अवस्था छ भने मात्रै दिनु पऱ्यो, होइन? उस्तै परे सर म्यामलाई पनि थाहा हुँदैन कति कुराहरू, होइन? अहिलेका आएका नयाँ कुराहरू हुन्छ नि त। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल ग्याप चाहिँ एकदमै ठुलो छ अहिले। त्यो करिकुलम चेन्ज भने त अब भनौँ न रातारात हुने कुरा होइन, चेन्ज हुनपर्छ, तर त्यो चेन्ज भएर मात्रै पनि त्यसको सोल्युसन हुँदैन। जबसम्म हामी प्र्याक्टिकल वेमा त्यसलाई लाँदैनौँ, त्यसपछि चाहिँ त्यो मार्क्स दिँदाखेरि चाहिँ जुन हामीले प्राक्टिकल मार्क्स दिँदाखेरि चाहिँ उसको कुरा हेरेर नै गर्न सक्ने कुरा जबसम्म बनाउँदैनौँ तबसम्म हामीले त्यो करिकुलम चेन्ज गरेर मात्र केही हुनेवाला छैन।